2032 सालमा तपाईँको पहिलो कृति मुगलान उपन्यास छापियो।
हो भाइ, हो।
त्यो पछाडि लेखनको क्रम, त्यो रफ्तार निरन्तर अघि बढिरहेछ। तपाईँले प्राध्यापन पनि गर्नुभयो र अनि यो सँगसँगै लेखनलाई यो हिसाबले सक्रिय हिसाबले अगाडि बढाउन कसरी समय व्यवस्थापन गर्नुभयो?
अब कस्तो भने भाइ, लेख्न त मैले 31 सालको असारमा लेखेको हुँ त्यसलाई, तर छाप्दा 32 साल भयो। र त्यहाँदेखि यता अहिले म 87औँ कृति प्रेसमा गएको छ। र मलाई चाहिँ एउटा अब्सेसन भनिन्छ, एउटा तृष्णा, एउटा प्यास नमेटिने तिर्खा जस्तो मेरो हृदयमा बसिरहेको छ सधैँभरि। अघि सानामा पनि धेरै कृतिहरू पढेँ विद्यालय स्तरमा, पछि पनि पढेँ। अङ्ग्रेजी साहित्य र नेपाली साहित्यमा मास्टर्स गरेँ। भारतको पनि एउटा ठुलो बौद्धिक र एउटा आध्यात्मिक होइन, बौद्धिक र प्राज्ञिक ठाउँमा गएर पढ्दा कृतिहरू सम्पर्क भयो। त्यसले गर्दा यो प्राध्यापन चाहिँ मेरो जीवन चलाउने, दैनिकी चलाउने, खाने बस्ने मात्रै हो, पछि त यो रहँदैन। जीवनकाल पछाडि जीवनको उत्तरकालमा यो एउटा इतिहास अरे मात्रै हुन्छ। त्यसले गर्दा सिर्जनाभन्दा ठुलो कुनै सम्पत्ति छैन भन्ने मैले बुझेँ जस्तो लागेकोले गर्दा म नलेखिकन नपढिकन बस्न सक्ने एक किसिमको बिमारले मलाई छोप्यो। लेख्नै पर्ने, पढ्नै पर्ने, राति दिन मैले भइनँ, भोक तिर्खा पनि भइनँ, सन्च बिमार पनि भइनँ र नभन्दै गर्दै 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 ल्याउँदाखेरि म चाहिँ एउटा अब्सेसनलाई, यो चाहिँ एउटा अनुरागलाई, यो गम्भीर अनुरागको पूजा गर्दा गर्दै म अब नछुट्ने किसिमको एउटा लेखक बने भए त्यही लाग्छ।
लेखेपछि छुट्टै आनन्द आउँछ है।
छुट्टै आनन्द आउँछ। म बिहानको 3 या 4 बजेदेखि लिएर बेलुका 8:30 9सम्म बस्छु। त्यसमा मुख्य केही कामहरू बाहिर पऱ्यो भने बाहिर जानै पऱ्यो, अन्यथा म आफ्नो कर्म बाहेक त्यसै त म बाहिर जान्न। डुल्ने भुल्ने बात गर्ने खाने रमाउने यस्तो मेरो ठाउँ छैन। जति चाहिँ मेरो तिनी पुस्तकहरू त्यही पुस्तकालय